बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूया।
बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः।
गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूया।
कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरोः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि।
ॐ श्री शैलेशादि प्रणतोऽस्म्यं गुरुमुखमनधीत्य प्राह वेदान शेषानरपति परिकृतं शुल्कमादातुकामः ससुरमरवन्द्यं रङ्गनाथ साक्षात् कुलतिलकं तं विष्णुचित्तं नमामि। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षटैवमतशक्तं वादिसङ्गारिभक्तं कमलनयनमार्यानन्दमर्य शिष्यं सकलबुधवरेष्ठं योगिराजं भजामि। सकलबुधवरेष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अनन्त कोटि ब्रह्माण्ड करुणा वरुणालय परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन नारायण जगत रक्षाका निमित्त यहाँ कनकाई गंगाको पश्चिमी तटमा श्री लक्ष्मी नारायण नामले अर्चा स्वरूपमा विराजी बक्सनु भएको छ। एवं नेपाल देशीय आद्य जगद्गुरु श्री योगीराज स्वामीजीको यस आश्रममा रहेर यो धनुर्मास महामहोत्सव आरम्भ भएको आज तृतीय दिवस। यसो भएकोले यत्र तत्र सर्वत्र जहाँ कहीँबाट पनि सुन्दै हुनुहुन्छ सबैका हृदय कमलमा विराजमान भगवानका श्री चरणमा नमन गर्दै गर्दै आजको प्रसङ्ग आरम्भ गरौँ। पहिला दिनका दिन सम्पूर्ण ब्रजवासी भद्र पुरुषहरू, भक्तिमयी ममतामयी माताहरूलाई आह्वान गर्नुभएको थियो गोदामबाजीले गोपिनीहरूका मुखबाट। त्यसैगरी दोस्रा दिन यो व्रत, यो मार्गशीर्ष व्रत, यसलाई श्री व्रत पनि भन्छ हैन। तिरुप्पावैको अर्थ हुन्छ तिरु माने श्री, पावै माने व्रत। यो दक्षिणी भाषामा तिरुप्पावै भन्छन् भने हाम्रो नेपाली भाषामा संस्कृतमा श्री व्रत भनिन्छ। यो श्री व्रतमा अर्थात् यस मार्गशीर्ष व्रतमा, यस धनुर्मास व्रतमा हामीले के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, यी आदि कुराहरू बताइए हिजो। अर्थात् संक्षेपमा भन्दा शास्त्र वश्य चाहिँ हुनुपर्छ। शास्त्र वश्य भनेको शास्त्रले जे बताएको छ त्यस अनुसार चल्नु चाहिँ पर्छ। व्रत गर्ने भनौँ, शास्त्रले बताए अनुसार चल्न सकिएन भने त्यो व्रत सफल हुँदैन। शास्त्र दुई प्रकारका हुन्छन्, विधिपरक शास्त्र र निषेधपरक शास्त्र। जस्तै विधिपरक भनेको सत्यम वद धर्मं चर स्वाध्यायमा प्रमदः, यस प्रकारका वाक्यलाई विधिपरक वाक्य भन्छन्। सत्य बोल्नु, धर्मको आचरण गर्नु, अभक्ष्य नखानु भनेर जो शास्त्रले भन्छ, यस्ता प्रकारका वचनलाई विधिपरक शास्त्र भन्छन्। अब निषेधपरक हुन्छन्, नाप्सु मूत्र पुरिसम कुर्यात, जलमा मलमूत्र गर्नु हुँदैन, थुक्नु हुँदैन, पिच्च नि जहाँ जलको प्रवाह चल्दैछ त्यहाँ मलमूत्र पनि गर्नु हुँदैन र थुक्नु पनि हुँदैन। न नग्न स्नानमाचरेत, नाङ्गै भएर स्नान गर्नु हुँदैन, इत्यादि इत्यादि प्रकारका जो वचन हुन्छन् हैन, यी चाहिँ निषेधपरक शास्त्र हुन्। यी विधिपरक शास्त्रको लाई पनि मान्नुपर्छ, निषेधपरक शास्त्रलाई पनि मान्नुपर्छ र मात्रै यो व्रत सफल हुन्छ।
भन्ने इत्यादि इत्यादि कुराहरू बताइए हिजो। अब आज यो व्रत गर्दा हामीलाई मिल्ने फल के हो यो बताइन्छ है। यत्रो लामो व्रत छ, महिनाभरिको व्रत। यो व्रत गर्दाखेरि हामीलाई मिल्ने फल चाहिँ के हो यो कुरा बताइँदैछ आजका गाथामा। र यत्र तत्र सर्वत्र देश विदेशमा पनि रहनुहुने भक्त वा भागवतजनहरूले र यहाँ वर्तमान सन्मुखमा उपस्थित भएर श्रवण गर्दै गर्नुहुने भक्तिमयी माताहरू, भद्र पुरुषहरू सबैले दत्तचित्त भएर श्रवण गरिदिनु हुनेछ। सबैभन्दा पहिले गोपिनीहरूका वाणीबाट गोदामजीले के भन्दै बक्सिन्छ भने, आकाश सीमान्तम अभिव्याप्य लोकान विक्रान्तवतः उत्तम पुरुषस्य, सम्पूर्ण चराचर जगतलाई आफ्ना पाउको स्पर्श दिइबक्सनु हुने र यस्ता उत्तम पुरुष भगवान का दिव्य नामहरूको कीर्तन गर्दै गर्दै यदि हामीले यो व्रत गर्यौं भने, यदि यो व्रताङ्ग हामीले स्नान गर्यौं भने सर्वेषु देशेषु इति बाधा गन्धम अन्तरेण, इतिहरूको बाधा हुने छैन। इति भनेको के हो त अहिले बताइन्छ हैन। यदि हामीले नियमपूर्वक श्रद्धा भक्तिका साथ अलिकति पनि विधिलाई नछोडिकन यो व्रत गर्यौं भने, यो व्रताङ्ग स्नान गर्यौं भने हामी हाम्रा देशमा इतिहरूको बाधा हुने छैन। अनि प्रत्येक महिनामा अत्यन्त सुन्दर 3 पल्ट वर्षा हुनेछ, वृष्टि हुनेछ। अनि अग्ला धानका गाँज आउनेछन्। अग्ला धानका गाँजका बीच बीचमा चाहिँ माछाहरूले अत्यन्त आनन्दपूर्वक क्रीडा गर्न पाउनेछन्। अनि विकसितेषु कुवलय पुष्पेषु, फक्रिएका कुवलयका पुष्पमा बसेका भ्रमराहरूले पनि आनन्दको निद्रा लिन पाउनेछन्। यो हामीले व्रत गर्यौं भने नि भ्रमरालाई पनि पो सुख हुने रहेछ, भ्रमरालाई पनि आनन्द मिल्ने रहेछ। ती भ्रमराहरू कुवलयका पुष्पमा हैन, कुवलय भनेको नि कमल जस्तै हुन्छ, माने रात्रिका समयमा विकसित हुनेवाला कुवलय हो, दिउँसो फक्रिनेवाला चाहिँ कमल हैन। त्यो कुवलयका पुष्पमा बसेका भ्रमराहरूले आनन्दको निद्रा लिन पाउनेछन्। साल्टी लिएर गइन्छ गोठमा र गाईका थुनको मात्र स्पर्श गर्नुपर्छ। ती गाईहरूले कति दुध दिन्छन्, त्यो जत्रो दुध थाप्ने भाँडो लिएर गए तापनि त्यो दुध थाप्ने भाँडालाई, त्यो दुध थाप्ने पात्रलाई तुरन्त गाईहरूले भरिदिनेछन्। माने गाईहरूबाट प्रशस्त दुध आउनेछ। त्यसो भएको हुनाले यो व्रतबाट हामीलाई धेरै धेरै लाभ छन् हैन भनेर यस्ता प्रकारले आजका गाथाको यो मुख्य मूल शब्दार्थ यस्ता प्रकारले यहाँ बताइएको छ। आँखा देखिँदो रहन्छ, अब आँखा नदेखे पनि नि जे जे आउँछ मुखमा त्यही त्यही भन्ने बेला भयो। कुरो के छ भने सबैभन्दा पहिले यो व्रत हामीले सम्पन्न गर्यौं भने पहिलो लाभ के बताइयो? इतिहरूको बाधा हामीले सहनु पर्दैन। इति भनेको के हो भने अतिवृष्टि, अनावृष्टि, मुसिका सलह खगा प्रत्यासन्नास राजान सडेते इतय स्मृत। इति भनेको यो अतिवृष्टि, चाहिए भन्दा बढ्ता पानी पर्नुको नाम अतिवृष्टि हो। यो व्रत गर्नाले हामीलाई अतिवृष्टि हामीले सहनु पर्दैन। चाहिए भन्दा बढी पानी पर्यो भने नि त्यसले धेरै नोक्सान पुर्याउँछ। त्यसो भएको हुनाले हामीले अतिवृष्टिको बाधा सहनु पर्दैन। अनावृष्टि, अनावृष्टि भनेको पानी पर्दै नपर्नु, पानी पर्दै परेन भने झन् कति दुःख हुन्छ, केही पनि हुँदैन। आफूले लगाएको फसल बाली नाली केही पनि सप्रिँदैन, त्यो अनावृष्टि हो। त्यो अतिवृष्टिले पनि हामीलाई दुःख दिन्छ, धेरै हानि पुर्याउँछ। अनावृष्टिले पनि हानि पुर्याउँछ। यो व्रत हामीले सम्पन्न गर्यौं भने अतिवृष्टि पनि हुँदैन, अनावृष्टि पनि हुँदैन। अनि अर्को यति हुन्छ मुसिका, मुसाले पनि साह्रै सताउँछ हैन। मुसो लाग्यो भने नि पोरपरार म सम्झिन्छु, त्यहाँ एउटा मैनालीको घर थियो, त्यो मुसाले नै त्यो मैनालीको घर लडाइदियो, पक्का घर हैन। मुसाले त्यस्तो उत्पात गर्दो रहेछ। त्यो मुसाको उत्पात पनि हामीले सहनु पर्दैन। अनि सलह, सलह भनेको एउटा उड्ने किरो हुन्छ, त्यो जहाँ गएर बस्छ त्यसलाई चट्टै चाटेर छोड्छ, त्यसले सकेरै छोड्छ, त्यो पनि आउँदैन। हामीले यदि यो व्रत गर्यौं भने त्यो सलहको पीडा पनि सहनु पर्दैन। अनि सुगा, सुगाले पनि उठीबास लगाउँछन्। सुगाले बाँदरले लगाएको खेती नि उठाएरै छोड्छन्। यी आफूले लगाएका बालीलाई सताउने भएका, नष्ट पार्ने भएका सुगा, बाँदर आदि पनि लाग्दैनन्। अनि शासकहरू, राजाहरू सद्बुद्धिका हुनेछन् र प्रजापालक हुनेछन्। प्रजालाई पीडा पुर्याउने प्रजा शोषक राजाहरू हुने छैनन्। राजाहरू अत्यन्त प्रजाहरूको माया गर्ने, प्रजाहरूको पालना गर्ने हुनेछन्। यति छवटा लाभ हामीलाई प्राप्त लाग्दैनन्, सुगा बाँदरहरू लाग्दैनन्, प्रजापालक राजाहरू हुनेछन्। अनि किनभने यत्राष्टाक्षर संसिद्धो महाभागो मह्यते न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्करा हैन। किनकि यो मार्गशीर्ष, यो धनुर्मास व्रत गर्नेले अष्टाक्षर मन्त्रको पनि अनुष्ठान गरिन्छ साथसाथैमा। अनि अष्टाक्षर मन्त्रको अनुष्ठान जहाँ हुन्छ भने त्यहाँ चाहिँ यी कुरा आउँदैनन्। यत्र अष्टाक्षर संसिद्ध महाभागो मह्यते, जहाँ अष्टाक्षर मन्त्रको अनुष्ठान गर्ने भएका महापुरुषहरू रहनुहुन्छ, न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्करा, त्यहाँ कुनै प्रकारको व्याधि रोग आउँदैन।
दुर्भिक्ष हुँदैन, अकाल पर्दैन। तस्कर भनेको चोर, चोरी लाग्दैन, हैन। जहाँ चाहिँ यो मार्गशीर्ष व्रत विधिवत गरिन्छ, यस व्रतको अनुष्ठान या अष्टाक्षर मन्त्रको अनुष्ठान जहाँ गरिन्छ भने त्यहाँ चोरी पनि लाग्दैन। चोरको बुद्धि पनि सद्बुद्धि हुन्छ, उसलाई चोर्न मनै लाग्दैन। यस्ता प्रकारले यो व्रतका लाभहरू बताइए, हैन। अनि उत्तम पुरुष भगवानका चरणारविन्दको कीर्तन गर्दै गर्दै यो व्रत गर्नुपर्छ भनेर यहाँ बताइएको छ। यहाँ भगवान श्रीकृष्ण साक्षात विराजी बक्सन्छ ब्रजमा। भगवान श्रीकृष्णलाई छोडेर हैन परपुरुष पुरुषोत्तम भगवानको कीर्तन गरौँ भने जसले आफ्ना चरणारविन्दद्वारा सम्पूर्ण जगतलाई धन्य धन्य बनाउनु भयो चरणारविन्दको स्पर्श दिएर, त्यस्ता भगवानको कीर्तन गर्दै गर्दै हामीले यो व्रत सम्पन्न गर्नुपर्छ। त यहाँ स्वयं भगवान श्रीकृष्ण विराजी बक्सनु भएको छ। उहाँलाई छोडेर त्रिविक्रम भगवानलाई किन सम्झिनुभयो गोपिनीहरूले? सम्पूर्ण जगतलाई आफ्ना चरणको स्पर्श दिएर पवित्र गराइबक्सनु हुने भगवान त्रिविक्रम भगवान। त श्रीकृष्णलाई छोडेर त्रिविक्रम भगवानको स्मरण किन गर्दै हुनुहुन्छ गोपिनीहरू भन्ने एउटा शङ्का होला। त्यस शङ्कामा के भन्नुहुन्छ भने, हिजो पनि बताइयो यस्ता खालको प्रसङ्ग। भगवानका अनेकौं अवतार हुन्छन्। यो भगवानका जुनसुकै, भगवानले जुनसुकै अवतार धारण गरे तापनि ती अवतारमा केही फरक हुँदैन। दीपात उत्पन्न दीपवत, एउटा बत्तीबाट हजारौं बत्ती सल्काए तापनि ती सबै बत्तीहरूमा बराबर महत्व हुन्छ, बराबर प्रभाव हुन्छ, बराबर शक्ति हुन्छ। एउटा बत्तीले सारा संसारलाई भस्म गर्न सक्छ भने अर्काले पनि सक्छ, अर्काले पनि सक्छ, अर्काले पनि सक्छ। सबै बत्तीहरूमा केही माने न्यूनाधिकता हुँदैन, कमी बेसी हुँदैन, सबै बत्तीको उत्तिकै प्रभाव हुन्छ। जस्तै त्यस्तै प्रकारले भगवानका अवतारमा केही फरक हुँदैन। भनौँ सबै भगवानका स्वरूपमा सबै प्रकारका गुणहरू हुन्छन्, सबै प्रकारको शक्ति हुन्छ। यति हो कि जहाँ जुन शक्तिको प्रयोग गर्ने आवश्यकता पर्दैन, भगवानले त्यो शक्ति देखाइबक्छन्। जस्तै एउटा उदाहरणका लागि जरासन्धबाट भगवान श्रीकृष्णले 17 पल्ट हार्नुभयो, 17 पल्ट जरासन्धलाई जित्नुभयो, युद्धमा परास्त गर्नुभयो। 18वां पल्टका पालि आफूले हारिदिनुभयो। त्यो 17 पल्टसम्म जरासन्धलाई हराउने जो शक्ति थियो भगवानमा, त्यो 18औं पल्टका पालि पनि थियो, छन चाहिँ थियो, तर त्यस शक्तिको भगवानले प्रयोग गर्नु भएन। किन प्रयोग गर्नु भएन? आवश्यकता परेन। किन आवश्यकता परेन त भन्दा त्यो 18 पल्टका पालिको युद्धमा जरासन्धले आफ्ना देशभरि भएका ब्राह्मणहरूलाई भेला पारेर ब्राह्मणहरूको पूजा गरेर, ब्राह्मणहरूको सम्मान गरेर, ब्राह्मणलाई मिठो मिठो भोजन गराएर, प्रशस्त दक्षिणा द्रव्यद्वारा सन्तुष्ट गराएर अनि आशीर्वाद माग्यो। मैले 17 पल्ट हारेँ, अब 18वां पल्टको युद्ध हुँदैछ, यस युद्धमा मैले विजय प्राप्त गर्नुपर्छ, मेरो जित हुनुपर्छ, मैले हार्नु हुँदैन, यस्तो आशीर्वाद मलाई दिनुहोस्। ब्राह्मणहरूले यसो मुखामुख गरे, दिन योग्य आशीर्वाद त यसले मागेन, तर नमागौँ भने, नदिउँ, यसले मागे अनुसारको आशीर्वाद नदिउँ भने यो बडा दुष्ट छ, हामीलाई नै यसैले हामीलाई मार्न बेर्लाउँदैन, यसका हातबाट मर्यौँ भने त हामी बडा दुर्गतिमा पर्छौँ। तर यसले मागे अनुसार हामीले आशीर्वाद दिनु उचित छ।
भगवान सर्वोपायविद हुनुहुन्छ, कसरी हामीलाई पनि बचाउनु पर्छ र आफू पनि कसरी बच्नुपर्छ भगवानले जानिबक्सन्छ, आशीर्वाद चाहिँ दिउँ भनेर ब्राह्मणहरूले तथास्तु यसपालिका युद्धमा तपाईले हार्नु पर्ने छैन भनेर आशीर्वाद दिएछन्। अनि युद्ध आरम्भ भयो। जरासन्धले ब्राह्मणहरूबाट यस्ता प्रकारको आशीर्वाद लिएर आएको छ भन्ने त भगवानलाई विदित नहुने कुरा भएन, भगवानले नजान्ने कुरा भएन, किनकि भगवान सर्वान्तर्यामी हुनुहुन्छ, सर्वज्ञ होइबक्सिन्छ। अब ब्राह्मणहरूले दिएको आशीर्वाद मिथ्या बनाउनु भन्दा बरु मैले हारिदिनु उचित हो। त्यो जरासन्धलाई जित्ने जो सामर्थ्य थियो नि, शक्ति, त्यो 18 पल्टका युद्धमा भगवानले त्यसलाई देखाउनु भएन, त्यसलाई प्रकाशमा ल्याउनु भएन, त्यसको प्रयोग गर्नु भएन। बरु युद्ध गर्दा गर्दै सट्टै युद्ध छोडेर भाग्नुभयो। यसरी भन्नाको मतलब नि, जहाँ आवश्यकता पर्दैन त्यहाँ त्यो शक्ति भगवानले प्रयोगमा ल्याउनुहुन्न। तर शक्ति नै हुँदैन, छैन भगवानमा भन्ने कुरा चाहिँ होइन। सबै भगवानका स्वरूपमा सबै प्रकारको शक्ति हुन्छ, सबै प्रकारका गुणहरू हुन्छन्। त्यसो भएको हुनाले त्रिविक्रम भगवान जो होइबक्सन्थ्यो उहाँले नै यो दोस्रा पल्ट श्रीकृष्णका रूपमा अवतार धारण गरिबक्सनु भएको। त्रिविक्रम भगवानमा र श्रीकृष्ण भगवानमा केही अन्तर छैन, फरक छैन भन्ने कुरा जनाउनका लागि भगवान श्रीकृष्ण त्यहाँ ब्रजमा हुँदा हुँदै पनि यहाँ त्रिविक्रम भगवानको स्तुति गर्दै हुनुहुन्छ, प्रशंसा गर्दै हुनुहुन्छ गोपिनीहरू। अच्छा, अनि त्रिविक्रम भगवान उत्तम पुरुष हुनुहुन्छ। फेरि अब पुरुषहरू नि चार प्रकारका हुन्छन् है, चार प्रकारका पुरुषहरू हुन्छन्, मान्छेहरू नि चार प्रकारका हुन्छन्। कस्ता कस्ता चार प्रकारका हुन्छन् त भन्दा, आफूले अलिकति केही आफ्नो हानि सहेर भए पनि, आफूले केही अलिकति खर्च गरेर भए पनि अर्कालाई हानि पुर्याउन चाहने भएका जो मानिसहरू हुन्छन् यी अधमाधम हुन्। त्यहाँभन्दा अधम हुने ठाउँै छैन। आफूले अलिकति केही खर्च गरेर भए पनि, आफूले अलिकति आफ्नो हानि सहेर भए पनि अर्कालाई हानि पुर्याउने स्वभाव भएका मानिसहरू अधमाधम, अधम भन्दा पनि अधम, महाअधम। अब अर्कालाई हानि चाहिँ नपुर्याइकन हुन, आफ्नो हानि चाहिँ नगरिकन, आफ्नो हानि नगरिकन, आफूले अलिकति पनि खर्च नगरिकन अर्काको हित मात्रै चाहने यी चाहिँ माने मध्यम पुरुष हुन्। यिनीहरूलाई मध्यम भन्नुपर्छ। आफूले केही खर्च चाहिँ गर्दैनन् हैन, तर अर्काका हितका लागि, तर मनले चाहिँ अर्काको हितै मात्रै चाहन्छन्, अर्काको कल्याण मात्रै चाहन्छन्, अर्कालाई सुखी नै बनाउन चाहन्छन् भने आफूले खर्च चाहिँ नगरिकन नि अर्कालाई सुखी बनाउन चाहन्छन् भने त्यस्ता चाहिँ मध्यम पुरुष हुन्। अनि आफूले केही खर्च गरेर भए पनि, आफ्नो केही हानि सहेर भए पनि अर्कालाई सुखी बनाउन चाहने, अर्काको मंगल गर्न चाहने, आफूले 10-20 रुपियाँ खर्च गरेर भए पनि नि अर्कालाई चाहिँ सैकडौँ लाभ, सैकडौँ रुपियाँको लाभ गराउन चाहने यस्ता व्यक्ति चाहिँ उत्तम पुरुष हुन्छ। आफूले केही कष्ट सहेर भए पनि, दुःख सहेर भए पनि अर्काको हित चाहने व्यक्तिहरू चाहिँ उत्तम पुरुष, त्यसैलाई पुरुषोत्तम भनिन्छ। यहाँ भगवानले आफ्नो हानि सहेर भए पनि नि अर्काको हित गर्नुभएको छ। त्यसो भएको हुनाले भगवानलाई उत्तम पुरुष भनेको, पुरुषोत्तम भनेको। जब बलि आदि दैत्यहरूले स्वर्गलोकको सम्पूर्ण अधिकार आफ्ना हातमा लिएका थिए कुनै समयमा। ती देवताहरू भगवानको शरण परे। अब हाम्रो सर्वस्व दैत्यहरूले हरण गरेका छन्, हामीले कहाँ बस्ने, के खाने, कसरी बाँच्ने, हे प्रभु हाम्रो रक्षा गरिबक्सोस् भनेर इन्द्रादि देवताहरू भगवानको शरण परे। र अनि भगवानले देवताहरूका रक्षाका निमित्त अदिति महारानीबाट एक दिव्य बालकका रूपमा जन्म लिनुभयो, अवतार लिनुभयो, जसलाई वामन, जुन अवतारमा भगवानको वामन भन्ने यो नाम रह्यो। अनि जब वामन भगवानको उपनयन संस्कार भयो, व्रतबन्धमा भिक्षा पात्र हातमा लिएर भिक्षा माग्ने परम्परा त सबैले जानेकै छ। भगवानको पनि उपनयन संस्कार भएपछि भिक्षा पात्र हातमा लिएर भिक्षा माग्दै माग्दै पुग्नु बलि महाराजको यज्ञमा, र उहाँ गएर भिक्षाका रूपमा वामन भगवानले 3 पाउ पृथ्वी आफ्ना पाउले नापेर 3 पाउ पृथ्वी दानमा माग्नु। यो माग्नु भन्ने काम के हो भने नि साह्रै नीच काम हो। देहीति वचनम श्रुत्वा देहस्था पञ्चदेवता तत्क्षणादेव मुञ्चन्ति धीरी श्री स्मृति कीर्तया। म हजुरसँग भएको अमुक वस्तु मलाई दिनुहोस् भनेर हात अर्काका सामनेमा हात पसार्ने बित्तिकै के हुन्छ अरे भने नि पाँचवटा देवता भाग्छन् है। आफ्ना शरीरमा भएका पाँचवटा देवता भाग्छन्। ती पाँचवटा देवता कुन कुन हुन्? धी माने बुद्धि, त्यो माग्ने मान्छेको बुद्धि नष्ट हुन्छ। ह्री भनेको लज्जा, लज्जा मान्नेवाला व्यक्तिले माग्नै सक्दैन। अनि यी हाम्रा दाँत कस्ता छन्? अमूल्य, यिनीहरूको यति मूल्य भनेर मूल्य बताउनै सकिँदैन, यस्ता अमूल्य दाँत। तर ती दाँतको मूल्य झरेर आउँछ 2 पैसामा। फलानाले 2 पैसाका दाँत देखाउँदै थियो भन्छ, साह्रै राम्रा दाँत भए तापनि दाँतको मूल्य गरेर 2 पैसामा आउँछ। अनि श्री भनेको चाहिँ सौन्दर्य। श्री शब्दका धेरै अर्थ हुन्छन्, यहाँ चाहिँ सौन्दर्य भनौँ। त्यो माग्ने मान्छेलाई कसैले पनि राम्रो देख्दैन। स्मृति भनेको स्मरण शक्ति, त्यो खालि मागेको अन्न खाएपछि त्यो स्मरण शक्ति पनि हराउँदै जान्छ। अनि कीर्ति, कीर्ति नष्ट हुन्छ। माग्ने मान्छेको कसले कीर्ति गाओस्, उल्टै अपकीर्ति चाहिँ गाउँछ। यसरी आफ्ना शरीरमा भएका पाँचवटा देवतालाई भगाई भगाइकन अर्काका सामनेमा हात पसार्नुपर्छ। कस्तो नीच काम रहेछ, हैन? कुनै एकजना कविले के भनेका छन् भने नि, यो माग्ने मान्छे सुकेको तृणभन्दा पनि हल्का हुन्छ। सुकेको तृण नि, सुकेको तृणभन्दा पनि हल्का हुन्छ। एउटा कविको कल्पना है। त्यो सुकेको तृणभन्दा पनि हल्का हुन्छ माग्ने मान्छे, तर सुकेका तृणलाई हावाले उडाउँछ। त्यो माग्ने मान्छेलाई चाहिँ हावालाई किन उडाउन नसकेका त? सुकेको तृणभन्दा पनि हल्का हुन्छ भने त्यो हावा पनि डराउँछ अरे त्यो माग्ने मान्छेदेखि। त्यसले घिच्च यसका छेउमा जाँदाखेरि घिच्च भएर 2 पैसाका दाँत देखाएर मसँग हात पसारो भने के दिएर अनमर्याउनु यसलाई भनेर त्यो हावा, त्यो माग्ने हावाले माग्ने मान्छेलाई उडाउँदैन, तर माग्ने मान्छे चाहिँ सुकेको तृणभन्दा पनि हल्का हुन्छ।
त्यो क्युआर कोड पनि यसलाई हाल्दैनौ हजुर।
यस्तो माग्ने काम हो। यस्तो काम भगवानले गर्नुभयो, कति नीच काम हो हुन चाहिँ, तर गर्नुभयो किन? त देवताहरूका हितका निमित्त। 3 पाउ पृथ्वी लिएर तीन पाउ पृथ्वी लिने बहानाले तीन पाउ पृथ्वी लिने बहानाले तिनै लोकको अधिकार आफ्ना हातमा भगवानले लिइबक्सुनुभयो र त्यो तिनै लोकको अधिकार इन्द्रादि देवताहरूलाई समर्पण गर्नुभयो। त्यसो भए आफ्नो हानि पुर्याएर भए पनि अर्काको हित गर्ने व्यक्तिलाई पुरुषोत्तम भन्छन्। यहाँ भगवानले आफ्नो हानि गरेर भए पनि देवताहरूको हित गर्नुभएको छ। त्यसो भएकोले भगवान पुरुषोत्तम। यस्ता पुरुषोत्तम भगवानको कीर्तन गर्दै गर्दै हामीले यो व्रत सम्पन्न गर्यौं भने यो अघि बताएका के के लाभहरू हुन् ती सबै लाभहरू हामीलाई प्राप्त हुनेछन्। अनि प्रत्येक महिनामा अति सुन्दर वृष्टि हुनेछ। तीन पल्ट कमसेकम तीन पल्ट वृष्टि किन हुन्छ त भन्दा नि ब्राह्मणहरूले वेद पढ्न पाउन्, वृष्टि भएन भने अन्न उत्पन्न हुँदैन, विभिन्न प्रकारका रोग लाग्छन्, ती पढ्ने विद्यार्थीहरूले पढ्न पाउँदैनन्, पढ्न सक्दैनन्, वेद पढ्न सम्भव हुँदैन। तिनीहरूले वेद पढ्न पाउन्, विद्यार्थीहरूले राम्ररी वेद पढ्न पाउन्, ब्राह्मणहरूले वेद पढ्न पाउन् भनेर एकपल्ट वृष्टि हुन्छ। अनि अति सुन्दर वृष्टि। अनि अर्कापल्ट वृष्टि हुन्छ किन? शासक नेताहरूको बुद्धि सुध्रियोस्, राजाहरूको बुद्धि सुध्रियोस् र प्रजाहरूको पालना, प्रजाहरूको संरक्षण गर्ने बुद्धि आओस् भन्ने उद्देश्यले अर्को वृष्टि हुन्छ। अनि सतीहरूले, पतिव्रता नारीहरूले पातिव्रत्य व्रतको पूर्ण रूपले पालना गर्न सकुन् भनेर अर्को वृष्टि हुन्छ। यसरी महिनामा तीन पल्ट अवश्य वृष्टि हुनेछ। साह्रै राम्रो वृष्टि। अनि अर्को कुरा के छ भने फक्रिएका कमलका, फक्रिएका कुवलय पुष्पमा, फक्रिएका कुवलय पुष्पमा बसेका भ्रमराहरूले आनन्दको निद्रा लिन पाउनेछन्। धानका गाँजहरू अग्ला अग्ला भएर आउँछन्। ती धानका गाँजभित्र नि माछाहरूले आनन्दपूर्वक क्रीडा गर्न पाउनेछन् भनेको छ। भगवान त भनौँ यसरी यसरी अर्को लाभ के बताएको छ? गोष्ठम प्रवेश्य, गोठमा गएर जत्रो दुध थाप्ने भाँडो लगेको हुन्छ त्यो भाँडालाई गाईहरूले तुरन्त भरिदिनेछन्। यी आदि आदि कुराहरू बताइए नि। र अब यस पक्षको अर्थमा धेरै विस्तार नगरेर अब ध्वन्यार्थ पक्षमा जाउँ है। यो वास्तवमा
हजुर, कता?
यहाँ आचार्य पनि उत्तम पुरुष हुनुहुन्छ।
हजुर हजुर।
जसरी भगवान उत्तम पुरुष, भगवान पुरुषोत्तम कसरी हुनुहुन्छ त भन्दा आफ्नो हानि सहेर भए पनि अर्काको अर्थात् देवताहरूको हित भगवानले गर्नुभएको छ।
म यतै छु अहिले, बेलुका घरमा भेटौँ ल।
त्यसो भएको हुनाले भगवान पुरुषोत्तम बताइयो अघि। त्यस्तै यहाँ आचार्य पनि पुरुषोत्तम भइबक्छन्।
हो।
भनौँ
किन बेलुका यता
आचार्य नित्य मुक्त पुरुषहरूका मध्येमा कोही एक भइबक्छन्।
कि बेलुका यतै आउँ? ल।
नित्य मुक्त पुरुषहरूका मध्येमा कोही एक भइबक्सिन्छ। भगवानका आज्ञाले यहाँ एक मनुष्यका रूपमा आउनु भएको छ।
बेलुका आउनु
यो आफ्नो हानि हो। उहाँ त्रिपाद विभूति महावैकुण्ठलाई छोडेर यस संसारमा आउनु यो आफ्नो एक प्रकार हानि हो। त्यो हानि आचार्यले सहनु भएको छ। जसरी भगवानले आफ्नो हानि सहनु भयो अर्काका हितका निमित्त। अर्को कुरा के छ भने आचार्यको महिमा भगवानको महिमा भन्दा पनि अधिक देखिन्छ। कसरी भन्नुहुन्छ भने नि, भगवानले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। श्रीमद् भगवद्गीतामा भगवानले के भनेको छ? जब जब धर्मको हानि हुन्छ, ग्लानि हुन्छ, अधर्मको वृद्धि हुन्छ, तब तब मैले अवतार लिन्छु। तदात्मानं सृजाम्यहम्, तब धर्मको हानि र अधर्मको वृद्धिमा हुँदै गएपछि मैले अवतार लिन्छु, आफ्नो आत्मालाई प्रकट गराउँछु। अनि भगवानले अवतार लिएर धेरै धेरै जीवहरूलाई सत्मार्ग देखाउनुहुन्छ, सत्मार्ग देखाउने प्रयत्न गर्नुहुन्छ, मोक्षको बाटो लगाउने प्रयत्न गर्नुहुन्छ। तर भगवानको त्यति वास्ता गर्दैनन् जीवहरूले। किन वास्ता गर्दैन भने नि, मामेव ए प्रपद्यन्ते माया मेताम तरन्ति ते, मेरै शरणमा आउनुपर्छ। भगवानले आफ्नै चरणलाई देखाउनुहुन्छ। अनि मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु, मेरै मैमा मन लगाओ, मद्याजी मेरै यजन गर, मेरै आराधना गर, हैन, माम नमस्कुरु मैलाई नमस्कार गर, मेरै शरणमा आओ। यसो भन्दाखेरि यी मान्छे त नि आफ्नो प्रतिष्ठा चाहँदा रहेछन् भनेर मनुष्यहरूले भगवानको वास्ता गर्दैनन्। यी घमण्डी रहेछन्, यी अभिमानी रहेछन्, अहंकारी रहेछन्, आफ्नो प्रतिष्ठा चाहँदा रहेछन् भन्ने सम्झन्छ मान्छेले। त्यसो भएकोले भगवानको त्यति वास्ता गर्दैनन्। तर आचार्यको जब अवतार हुन्छ, आचार्यले चाहिँ के भन्नुहुन्छ? तस्यैव विष्णु चरणं भजध्वम्। हे सज्जनहरू, यदि आफ्नो हित चाहनुहुन्छ, आफ्नो मंगल चाहनुहुन्छ, आफ्नो कल्याण चाहनुहुन्छ, आफ्नो उज्जीवन चाहनुहुन्छ, यस भवसागरबाट, यस दुःखै दुःखले भरिएका संसारबाट मोक्षको चाहना तपाईहरूले गर्नुहुन्छ भने भगवान विष्णुका शरणमा पर्नुहोस्, मेरा शरणमा आउनुहोस् भन्नुहुन्न आचार्यले, भगवान विष्णुका शरणमा पर्नुहोस्। अनि आचार्यका वचनको सर्वसाधारणले पनि आचार्यका वचनको, आचार्यका चाहिँ वाणीको आदर गर्छन्। यी आफ्नो प्रतिष्ठा चाहँदा रहेछन् भन्ने सम्झँदैन, भगवानलाई चाहिँ आफ्नो प्रतिष्ठा चाहँदा रहेछन् भनेर त्यति वास्ता गर्दैन भगवानका वचनको। तर आचार्यका वचनको सबैले आदर गर्छन्। त्यसो भएको हुनाले भगवानको भन्दा पनि आचार्यको महत्व, महिमा, यश, कीर्ति अधिक छ। अनि भगवानले पनि आचार्यको महत्व बताइरहेको हुन्छ। जस्तै के भन्नुहुन्छ? तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। हे सज्जनहरू, तपाईहरू आफ्नो हित चाहनुहुन्छ भने महान आचार्यका सन्निधिमा जानुहोस् र राम्रा प्रकारले नम्र भएर प्रश्न गर्नुहोस्, केही जिज्ञासा राख्नुहोस्। अनि आचार्यहरूले तपाईहरूलाई जस्तो ज्ञान दिनुपर्ने हो त्यो ज्ञान अवश्य दिनुहुन्छ। यो भगवानले भन्नुहुन्छ। भगवानले आचार्यको महिमा बढाउनका लागि नै अवतारमा नि रामावतारमा वशिष्ठ मुनिलाई विश्वामित्रजीलाई गुरु बनाउनु, श्रीकृष्ण अवतारमा सान्दीपनीलाई गुरु बनाउनु। भगवानले कोही गुरु बनाइरहनु पर्ने आवश्यकता थियो र? तर यसरी गुरुको आदर गर्नुपर्छ। गुरुद्वारा माने नै ज्ञान प्राप्त गर्न सकिन्छ, गुरुले नै हाम्रो हित हुने बाटो देखाउनुहुन्छ भन्ने कुरा सबैलाई जनाउनका निमित्त आफूले पनि गुरु बनाइबक्छन्। रामावतारमा वशिष्ठ आदिलाई, श्रीकृष्ण अवतारमा सान्दीपनी आदिलाई। त्यसो भएको हुनाले पनि भगवानले पनि आदर गरिनुहुन्छ गुरुदेव आचार्यजनहरू। त्यस कारणले पनि भगवानको महिमा भन्दा कम छैन आचार्यहरूको महिमा पनि। लोकान विक्रान्तवत। अनि अर्को कुरा के छ भने भगवानले सम्पूर्ण लोकलाई आफ्ना आफ्ना चरणको स्पर्श दिनुभयो। सबै माने भगवानले पहिले वामन अवतार, पछाडि बलि महाराजले 3 पाउ पृथ्वी दान दिइसकेपछि अनि एक पाउले मास्टर लैजानु भएछ एउटा चरण माथि बिरजासम्म पुर्याइदिनु भएछ। बिरजा नदीको जल टप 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 टपकिँदो रहेछ तल ब्रह्मलोकमा। ब्रह्माजीले त्यो जल थाप्नुभयो कमण्डलुमा। पछ्याबाट तिनै हुन् गङ्गा। भगवानका चरणारविन्दबाट प्रादुर्भाव भएकी ब्रह्माजीले कमण्डलु आफ्ना कमण्डलुमा थापेर राखिएको जो जल हो तिनै गङ्गा हुन्। पछिबाट भगीरथ महाराजले कठोर तपस्या गरेर आफ्ना पूर्वजहरूको उद्धारका लागि अनि पृथ्वीमा ल्याउनु भएको। अनि भन्नाको मतलब माथि लगेको चरण बिरजा नदीसम्म, तलतिरको तल अतल वितल सुतल तलातल सबैतिर पुर्याइबक्सनुभयो। अनि तेस्रो चरण कहाँ राख्ने त भन्दा बलि महाराजले आफ्नो शिर थाप्नुभयो र बलिका शिरमा तेस्रो पाउ राखिदिनुभयो। यसरी बलिबाट सर्वस्व भगवानले लिनुभयो हैन। र त्यो सर्वस्व बलिबाट लिएको सम्पत्ति वैभव ऐश्वर्य इन्द्रादि देवतालाई समर्पण गर्नुभयो। र भन्नाको मतलब भगवानले आफ्ना चरणारविन्दको स्पर्श सर्वत्र दिनुभएको थियो। त्यस्तै आचार्यले आफ्ना यशद्वारा सम्पूर्ण जगतलाई ढाक्नु भएको हुन्छ। एउटा कुरा। अर्को कुरा श्रीरङ्गम करिशैलमज्जनगिरिम साक्षात् सिंहाचलो भने अनुसार भाष्यकार श्री रामानुजाचार्य स्वामीजीले नि कहिले श्रीरङ्गम, कहिले के अरे काञ्ची, कहिले अञ्जनाद्री आदि आदि तीर्थ यात्रा गर्दै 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 सर्वत्र विचरण गरिबक्सनु भएको थियो। जस्तै भगवानले सम्पूर्ण जगतलाई आफ्ना चरणको स्पर्श दिएर धन्य धन्य बनाइबक्सनु भयो, त्यस्तै प्रकारले श्री भाष्यकार रामानुजाचार्य स्वामी जस्ता महापुरुषहरूले पनि तीर्थयात्राका प्रसंगले सर्वत्र विचरण गरी गरी यस जगतलाई धन्य धन्य कृतकृत्य बनाइबक्सन्छ। त्यसो भएको हुनाले यहाँ आचार्य नै के भइबक्सिन्छ भने उत्तम पुरुष भइबक्सिन्छ शिष्यहरूका निमित्त। अनि हाम्रो व्रत यसरी उत्तम पुरुष भगवानका चरणारविन्दको कीर्तन गर्दै गर्दै यो हाम्रो व्रत गर्यौं भने, यो मार्गशीर्ष व्रत गर्यौं भने भनेर भनिएको छ। त्यो यो मार्गशीर्ष व्रत भनेको के हो त भन्दा हिजो अस्ति अस्तिका प्रसङ्गमा यो कुरा बुझ्नुभयो यहाँहरूले। मार्ग भनेको बाटो, कहाँ जाने बाटो त भन्दा भगवानको सन्निधिमा पुग्ने बाटो हैन। शीर्ष भनेको सर्वोत्तम, भगवानका सन्निधिमा पुग्ने सर्वोत्तम बाटो के हो त? आचार्य अभिमान, आचार्यको कृपा हो। त्यसो भएकोले आचार्यका प्रति कस्तो भावना हुनुपर्छ त भन्दा, जस्तै हिजो पनि बताइयो नि, श्री षटकोप सूरीको का प्रति मधुर कवि स्वामीजीको जस्तो भावना थियो, साक्षात भगवानकै स्वरूप सम्झनुहुन्थ्यो मधुर कवि स्वामीजीले षटकोप सूरीलाई, त्यस्तै भावना हुनुपर्छ गुरुका प्रति। र श्री रामानुजाचार्य स्वामीजीलाई रंगामृत कविले साक्षात भगवानकै स्वरूप जान्नुहुन्थ्यो, यस्तै भावना हुनु पर्यो सबैमा आफ्ना आफ्ना आचार्यका प्रति। अनि जो भरतजी हुनुहुन्थ्यो नि, भगवान श्री रामजीका भाइ भरत, भरतजीले शत्रुघ्नजीले भरतजीलाई नै साक्षात भगवानकै स्वरूप जान्नुहुन्थ्यो। भगवान श्री रामजीलाई भन्दा पनि शत्रुघ्नजीको धेरै आदर गर्नुहुन्थ्यो शत्रुघ्नजीले, किनकि भरत भागवत हुनुहुन्छ भने भगवान रामजी राम भगवानै भइरहेको छन् भन्नुभयो, तर भरतजी भागवत हुनुहुन्छ, भगवानका अनन्य भक्त। भगवानको स्वभाव कस्तो छ अरे भने नि, आफ्नो भक्ति गर्ने भन्दा पनि अझ आफ्ना भक्तको भक्ति गर्ने भक्तहरूदेखि धेरै प्रसन्न हुनुहुन्छ। त्यसो भएकोले जसरी शत्रुघ्नजीको भरतजीका प्रति जस्तो भावना थियो त्यस्तो भावना हुनुपर्छ शिष्यको गुरुहरूका प्रति। एवं विधम, यही हो हाम्रो व्रत भनेको। हाम्रो व्रत भनेको के रहेछ त भन्दा आचार्य अभिमान, आचार्यमा पूर्ण रूपले निष्ठावान बन्नु, आचार्यका प्रति अत्यधिक श्रद्धा राख्नु, आचार्यलाई साक्षात भगवानकै स्वरूप सम्झनु। यो व्रत गरेका खण्डमा के के हुन्छ त भन्दा अघि बताइयो नि, छवटा इति हुन्छन्, अतिवृष्टि, अनावृष्टि, मुस खल ख इत्यादि लाग्दैन भनेर भन्यो। तर अर्का पक्षमा ती अतिवृष्टि आदि चाहिँ जो इति हुन् नि, इति किन भनेको, इति भनेको समाप्ति, तिनीहरूले समाप्तै पारेर छोड्छन्। अतिवृष्टि भयो भने संसार समाप्त हुन्छ, अनावृष्टिले पनि त्यसै गरी समाप्ति पार्छ। र भने त्यसो भएको तिनीहरूको नामै इति राखेको। तर ती इति चाहिँ कस्ता छन् त भन्दा शरीरलाई दुःख दिने इति हुन् है ती। अतिवृष्टि, अनावृष्टि, मुसा लाग्नु, सलह आउनु, यी आदि आदि प्रकारका जो इति हुन्, यो शरीरलाई दुःख दिने, शरीरलाई को हानि पुर्याउने इति हुन् ती। तर अर्का इति हुन्छन् छवटा, अर्का छवटा इति हुन्छन् है, नभोगीको नमुग्नु, त्यहाँ किन उगिरहनु, हैन। अर्का इति हुन्छन् के त भन्दा यी आत्मालाई नै हानि पुर्याउने इति। हामीले आचार्यलाई नै साक्षात भगवानको स्वरूप जानेर आचार्यको आदर गर्यौं भने अनि यी छवटा इति आउँदैनन्, यी आत्मालाई नै हानि पुर्याउने इति आउँदैनन्। ती आत्मालाई नै हानि पुर्याउने इति के के हुन् त भन्दा नि देहासक्तात्मा बुद्धि, यो शरीरै आत्मा हो, शरीरै आत्मा हो भन्ने जो एउटा दुर्बुद्धि आउन सक्छ, बुद्धि के भन्नु त्यसलाई, शरीरै आत्मा हो, शरीर त आत्मा होइन। किनभने शरीर आत्मा होइन भने नि जस्तै मेरो हात, मेरो कान, मेरो मुख, मेरो नाक भन्छौँ हामी, मेरो मेरो, यो शरीरलाई मेरो भनिन्छ, त आत्मा चाहिँ म हो। त्यसो भए यो शरीर आत्मा होइन हुन चाहिँ, तर यही शरीरलाई आत्मा सम्झनु एउटा इति हो। यसले यस आत्मालाई माने अत्यन्त नै हानि पुर्याउँछ। अनि अर्को इति के हुन्छ त यो आत्मालाई नै हानि पुर्याउने? स्वातन्त्र्यता, स्वातन्त्र्यान्धता, माने म स्वतन्त्र हुँ। यो जीवात्मा कहिले पनि स्वतन्त्र हुँदैन। जीवात्मा भगवानको शेष हो, भगवानका लागि हो, स्वतन्त्र होइन शास्त्रले बताए अनुसार। तर यस आत्मालाई स्वतन्त्र सम्झनु अर्को इति हो।
हैन, आत्मालाई नै नष्ट पार्ने, आत्माको एक पूर्ण रूपले हानि बनाउने, हानि गर्ने। अनि अर्को हुन्छ, अर्को इति इतर शेषत्वदी। इतर शेषत्वदी भनेको यो भगवानको मात्रै शेष हो, जीवात्मा नि भगवानको मात्रै शेष हो। शेष माने भगवानका लागि मात्रै हो, तर अरू अरू देवताहरूको शेष मान्नु यस आत्मालाई, अरू अरूका को शेष मान्नु हैन। यहाँ तक कि मान्छेले भूत प्रेत पिशाचको पनि शेष आफूलाई मान्छन्। यो भनौँ कसैका आङमा आउँछ भूत प्रेत पिशाच, अनि थर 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 थरले कमाउँछ बकाउँछ, अनि त्यसलाई परमेश्वर भनेर पुकार्छन् अरूहरूले। लौ परमेश्वर, दुधको दुध पानीको पानी भन्छन्। त्यो प्रेतलाई एउटा परमेश्वर भन्छ, त्यो वास्तवमा कोही देवता आएको होइन, त्यो त्यहाँ त भूत प्रेत पिशाचै आएको हुन्छ। मान्छेले त्यसलाई देवता मान्छन् र परमेश्वर भन्छन्। परमेश्वर भनेको के हो भने परम यस्मात् उत्कृष्टम मा नास्ति परम सचासो ईश्वर परमेश्वर, जो भन्दा श्रेष्ठ छैन। हे प्रभु, तपाईँ भन्दा श्रेष्ठ अर्को कोही पनि छैन, तपाईँ नै परमात्मा हुनुहुन्छ, अब दुधको दुध पानीको पानी गर्नुहोस् भनेर एउटा प्रेतको पनि शेष आफूलाई मान्छन्। प्रेतका लागि आफू माने त्यसको चाहिँ एकदम शरण पर्नु के हो भने त्यसको शेष बन्नु हो। त्यसरी भगवानलाई छोडेर अरू कसैको शेष हुनु, आफूलाई अरू कसैका लागि आफूलाई मान्नु, यो यसलाई भन्छन् इतर शेष। यो पनि ठुलो रोग हो, आत्मालाई तल अधपतन गराउने। अनि अर्को रोग हुन्छ देहासक्तात्मबुद्धिर् यदि भवति पदम साधु वेद्या तृतीयं स्वातन्त्र्यान्वयदि स्यात् प्रथम इतर शेषत्वधि द्वितीयं आत्मत्राणोन्मुख। अर्को आत्मत्राणोन्मुखता हुन्छ। आत्मत्राणोन्मुखता भनेको आफ्ना रक्षाका निमित्त आफै प्रवृत्त हुनु, आफ्नो रक्षा म आफैले गर्न सक्छु भनेर आफ्ना रक्षाका निमित्त आफै प्रवृत्त हुनु, यो अर्को इति हो। कुनै पनि जीवात्माले आफ्नो रक्षा गर्न सक्दैन। यहाँ तक कि यहाँहरू सबैले कथा पनि सुनेकै छ, जानेकै छ। श्रीमद् भागवतको अष्टम स्कन्धमा जो गजराजको कथा छ, गजराजलाई ग्राहले पक्ड्यो, त्यो हात्ती जस्ताले आफूलाई बचाउन सकेन, त्यो ग्राहका मुखबाट आफूलाई छुटाउन सकेन। उसले आफ्ना इष्ट मित्र बन्धु बान्धव छोरा नाति पनाति जनाति सबैलाई गुहारो, कसैले त्यो हात्तीलाई ग्राहका मुखबाट छुटाउन सकेन। यसको मतलब त्यो हात्ती जस्ता बलियाले त आफूलाई बचाउन सक्दैन भने हामी जस्ता निर्बलले आफूलाई बचाउन सक्छौँ। त्यसो भएको हुनाले आफै आफ्नो रक्षाका निमित्त म समर्थ छु भनेर सम्झनु, आफ्ना रक्षाका निमित्त प्रयत्न गर्नु, यसलाई भन्छन् आत्मत्राणोन्मुखता। सर्वरक्षक भगवान नै भएको छ। त्यो हात्तीको पनि त अन्तमा गएर भगवानको शरण परे अनि भगवानले नै त्यो हात्तीलाई ग्राहका मुखबाट छुटाइबक्सनु भएको थियो। यो कथा छ। र भन्नाको मतलब यो आफ्ना रक्षाका निमित्त आफै प्रवृत्त हुनु पनि के हो भने एउटा ठुलो इति हो, महारोग हो। त्यसबाट पनि बच्न पाइन्छ, त्यो इति लाग्दैन। किनकि आचार्यका उपदेशद्वारा आचार्यले उपदेश रूपी अमृतको वर्षा गराउँदै गरेपछि यो इति आफै हट्छ। शब्दम नारायणाख्याम विशाल चपलिदिश चतुर्थीम प्रपन्न। अर्को इति हुन्छ के भने नि, यी संसारका विषय जति पनि छन् नि, रूप रस गन्ध स्पर्श शब्द आदि विषय यी मेरा लागि हुन् भनेर सम्झनु अर्को इति हो। कोही केही पनि मेरा लागि होइन, मैले त शास्त्रले निषेध नगरेको वस्तु भगवानलाई नै अर्पण गरेर भगवानका प्रसाद बुद्धिले आफ्नो शरीर धारणका निमित्त जति आवश्यकता हुन्छ त्यति मात्रै सेवन गर्ने हाम्रो अधिकार छ। र यी सबै संसारका वस्तुमा आसक्त हुनु अर्को इति हो। त्यो इति पनि नष्ट हुन्छ, त्यो इति पनि लाग्न सक्दैन हामीलाई, किनकि आचार्य रूपी भगवानले, उत्तम पुरुषले उपदेश रूपी अमृतको वर्षा गर्दै गरेपछि यस्ता इतिहरू केही पनि हाम्रा छेउछाउमा आउन सक्दैनन्। अनि बान्धवा भाषलो होला अर्को इति हुन्छ। बान्धव अबन्धुमा बन्धु भन्ने सम्झनु। जस्तै नि जसले शरीर सम्बन्धी नाता भएर पनि जसले भगवत भागवत आचार्यको कैङ्कर्यमा प्रेरणा दिन्छ त्यो त बन्धु हो। शरीर सम्बन्धी नाता छैन भने पनि यदि भगवानको भगवत भागवत आचार्यको कैङ्कर्यमा सेवामा जसबाट प्रेरणा मिल्छ भने त्यो बन्धु। शरीर सम्बन्धी नाता भएर पनि यदि भगवत भागवत आचार्यको कैङ्कर्यदेखि विमुख गराउँछ जसले भने त्यो बन्धु जस्तो देखिएको मात्रै हो, वास्तवमा त्यो बन्धु होइन। त्यसैलाई भनेको बान्धवाभास, बन्धु जस्तो देखियो तर वास्तवमा चाहिँ बन्धु होइन। विभिन्न सम्बन्ध हुन्छ नि त शरीरका साथमा, कोही मामा हुन्छ, कोही भान्जो हुन्छ, कोही चाहिँ हजुरबा हुन्छ, कोही चाहिँ काका हुन्छ, कोही भतिजो हुन्छ, यी विभिन्न सम्बन्ध छन्। यस्ता प्रकारको शरीर सम्बन्ध भएर पनि यदि भगवानदेखि विमुख गराउन चाहँदैनन् तिनीहरूले भने चाहिँ साँच्चै नै बन्धु हुन्थे, सुनमा सुगन्ध हुनु जस्तो। तर शरीर सम्बन्धी नाता चाहिँ छ, तर भर्सक भगवत भागवत आचार्यदेखि विमुखै राख्न चाहन्छन् भने ती चाहिँ बान्धवाभास हुन्, बन्धु जस्ता देखिएका मात्रै हुन्, तर वास्तवमा ती शत्रु हुन्। त यो अबन्धुमा बन्धु हुन्, मेरो हित गर्नेवाला हुन् भनेर तिनै अबन्धुमा आसक्त हुनु अर्को इति हो, हैन। भगवत भागवत आचार्यमा को सेवामा कैङ्कर्यमा प्रेरणा मिल्छ भने चाहिँ फेरि त्यस्तालाई नि शरीर सम्बन्धी नाता भएर पनि त्याग्न योग्य हुँदैनन् नि। जस्तै भाष्यकार श्री रामानुजाचार्य स्वामीजी त्रिदण्डी चतुर्थ आश्रममा हुनुहुन्थ्यो, त्रिदण्ड धारण गर्नुभएको थियो र पनि आफ्ना शरीर सम्बन्धीहरूका साथमा रहनुहुन्थ्यो। जस्तै दाशरथी भनेको भगवानका रामानुज स्वामीजीका सम्बन्धित भान्जा हुनुहुन्छ, भानिज हैन, दाशरथी नि, दाशरथी कुरेश आदि आदि जो महापुरुषहरू हुनुहुन्थ्यो, रामानुज स्वामीजीका साथमा शरीर सम्बन्ध थियो तापनि उहाँले सन्यास आश्रममा गएर पनि त्याग्नु भएन। किन त्याग्नु भएन त भन्दा उहाँहरू भगवानका अनन्य भक्त हुनुहुन्थ्यो, भगवत भागवत आचार्यको कैङ्कर्यमा तल्लीन हुनुहुन्थ्यो, सदा सर्वदा संलग्न रहनुहुन्थ्यो। त्यसो भएको हुनाले भन्नाको मतलब यहाँ प्रसङ्गको कुरा के भने शरीर सम्बन्ध मात्रै छ, शरीर सम्बन्ध भएर यदि भगवत भागवत आचार्यदेखि चाहिँ विमुख गराउन चाहन्छन् तिनीहरूले भने चाहिँ ती बान्धवाभास हुन्, बन्धु जस्ता देखिएका मात्रै हुन्। शरीर सम्बन्ध भइकन पनि फेरि भगवत भागवत आचार्यको कैङ्कर्यमा प्रेरणा मिल्छ उहाँहरूबाट भने चाहिँ ती सुनमा सुगन्ध हुनु जस्तो, त्यसै पनि शरीर सम्बन्धी नाता छ, त्यसमा पनि भगवत सम्बन्ध पनि जोडियो। अनि अर्को कुरा के छ भने यहाँ कुवलयका पुष्पमा बसेका भ्रमराहरूले आनन्दको निद्रा लिनेछन् यो व्रत गर्दा। अब कुवलय पुष्प भन्नाले पुरुषहरूका नेत्रलाई कमल सदृश बताउँछन्। साह्रै राम्रा आँखा छन् भने कमल सदृश आँखा रहेछन्। स्त्री जातिका आँखा कुवलय पुष्प सदृश हुन्छन्। यहाँ कुवलय पुष्प भन्नाले लक्ष्मीजीको कृपा कटाक्ष, यो मार्गशीर्ष व्रत गर्नाले लक्ष्मीजीको कृपा कटाक्ष प्राप्त हुन्छ। कृपा कटाक्ष प्राप्त भएपछि तिनीहरूलाई अवश्य भगवानको दिव्य अनुभव मिल्दछ। लक्ष्मीकै कृपाले मिल्ने हो त्यो सबै। भगवानको दिव्य अनुभव प्राप्त भएपछि आनन्दको निद्रा लिने जस्तो नि संसारका दुःख पीडा चिन्ताहरू सबै हराउँछन्। निद्रामा परेका व्यक्तिलाई कुनै विषयको ज्ञान हुँदैन, एकदम मस्त निदाएका बेलामा नि आफूलाई सबै बिर्सिन्छ। त्यस्तै भगवानको दिव्य अनुभव प्राप्त हुन्छ लक्ष्मीजीका कृपाले र सबै संसारका दुःखहरू बिर्सिन्छन्। अनि धानका गाँजहरू अग्ला अग्ला भएर आउँछन्, हैन? ती अग्ला अग्ला भएर आएका धानका गाँजभित्र माछाहरूले आनन्दपूर्वक क्रीडा गर्न पाउनेछन् भनेको छ। अब माछा भन्नाले कसलाई सम्झनु? जगतजननी भगवती माता सीताजीले र लक्ष्मणजीले आफूलाई माछा सम्झनुहुन्थ्यो। किनभने यहाँ लक्ष्मणजीको वाणी छ वाल्मीकि रामायणमा एउटा, न च सीता त्वया हीना न चाहमपि राघव मुहूर्तमपि जीवामो जलान मत्स्या विबोधृतौ। भगवान श्री रामजीसँग लक्ष्मणजीले भन्दै हुनुहुन्छ, हे भगवान, हजुरका वियोगमा न सीताजी बाँच्न सक्नुहुन्छ न म बाँच्न सक्छु, किनकि हामी माछा हौं। माछालाई जलबाट अलग गराएपछि त्यो माछो बाँच्न सक्दैन। हाम्रा लागि हजुर जल स्वरूप हुनुहुन्छ, हजुरका वियोगमा हामी बाँच्नै सक्दैनौँ, हामी माछा जस्ता छौँ भनेर लक्ष्मणजीले भन्नुभएको छ। त्यसो कारणले माछाहरू भन्नाको मतलब यी जीवहरू नै भगवानका वियोगलाई सहन नसक्ने जो जीवहरू हुन्छन् तिनै हुन् माछा। ती माछाहरूले आनन्दको निद्रा आनन्दपूर्वक क्रीडा गर्न पाउनेछन् भन्नाको मतलब अब भगवानको अनुभव तिनीहरूलाई मिल्नेछ। भगवानको अनुभव प्राप्त मिलेपछि एकदम आनन्दपूर्वक तिनीहरू जलभित्र क्रीडा गर्नेछन्। माछाहरूले जलभित्र क्रीडा गर्छन्, धानका गाँज अग्ला अग्ला भएर आएका छन्, त्यहाँभित्र जल छ, जल बिना त माछो हुँदैन नि। फेरि त्यो माछो भएपछि त्यहाँ जल पनि अवश्य छ। जल प्रशस्त त्यो खेतका गरामा जल भयो भने बल्ल त्यहाँ चाहिँ माछाहरू आउँछन्। यहाँ अर्को कुरा के छ भने गाईका अङ्गमा 14 भुवन सूक्ष्म रूपले रहेको हुन्छ। यहाँ चाहिँ आचार्यजनहरूका शरीरमा पनि 14 प्रकारको 14 संख्याका विद्याहरू हुन्छन्। 14 प्रकारका विद्यालाई धारण गर्नुहुन्छ। जसरी 14 भुवनलाई धारण गर्छन् गाईले, त्यसै गरी 14 विद्या धारण गर्नुहुन्छ। त्यस कारणले यहाँ आचार्यजनहरूलाई नै यहाँ गो शब्दले बताइँदैछ, हैन? अनि अर्को कुरा, गाईहरूलाई गतिलो ठाउँ गाईहरूले खोज्दैन। गतिलो ठाउँ नि गाईले खोज्दैन, जस्ता ठाउँमा लगेर बाँधियो त्यहाँदेखि बसिदिन्छ। यस्तै प्रकारले आचार्यहरूले पनि भनौँ धेरै सम्मान, धेरै आफ्नो प्रतिष्ठा चाहँदैनन्। के भन्नुहुन्छ आचार्यहरूको स्वभाव कस्तो हुन्छ भने त्वद्भृत्य भृत्य परिचारक भृत्य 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 च भृत्य इति मां स्मर लोकनाथ। म दासानुदास हुँ। दासानुदास भने म सबैभन्दा सानो, त्वद्दास गणना चरमा बधौय, हजुरका दासका गणनामा म सबैभन्दा कान्छो सानो। यस्तो नैत्यानुसन्धान आचार्यमा पनि हुन्छ। गाई जस्ता ठाउँमा राखिदियो त्यस्तै ठाउँमा बसिदिन्छन् र गाईले राम्रो ठाउँ खोजिरहँदैनन्। त्यस्तै प्रकारले आचार्यले पनि आफूलाई सबैभन्दा सानो मान्नुहुन्छ, हैन, र आफ्नो प्रतिष्ठा खास चाहनुहुन्न, हैन। हाम्रै स्वामीजी महाराजले प्रतिष्ठा चाहनु जब जगन्नाथाचार्य र श्रीधराचार्य यहाँ आउनुभएको थियो, स्वामीजीलाई जगद्गुरु पदमा अभिषेक गराउनका लागि उहाँ गैँडाकोटमा 24 कुण्डात्मक एउटा महायज्ञ चलिरहेको थियो। त्यस समयमा त्यही स्वामीजीलाई जगद्गुरु पदमा अभिषेक गर्नु पर्यो भन्ने निर्णय भएछ र अनिखेर स्वामीजीलाई लिन यहाँ आउनुभयो। आएर चाहिँ बिन्ती बिछाउनु भयो, हजुरले जगद्गुरु पद स्वीकार गरिबक्स्नुपर्छ, हाम्रो यस्तो इच्छा भयो, म जगद्गुरु बन्न चाहन्न, म के कामको छु र जगद्गुरु बन्ने भनेर स्वामीजीले भनिबक्सनु भएको थियो। यसरी भन्नाको मतलब प्रतिष्ठा आचार्यजनहरूले खास आफ्नो प्रतिष्ठा चाहनुहुन्न। त्यसो भएको हुनाले पनि यहाँ आचार्यलाई गो शब्दले बताइँदैछ। अनि गाईले चारवटा थुनबाट दुध दिन्छन्। यहाँ आचार्यजनहरूले पनि चारवटा थुनबाटै दुध दिनुहुन्छ, उपदेश रूपी अमृत वर्षाउनुहुन्छ चारवटा निमित्तद्वारा। यी आचार्यले उपदेश गरिने चारवटा निमित्त के के हुन्छन् त भन्दा, जाऊ संसारमा एकदम अलपत्र परेका, संसारमा डुबिरहेका यस्ता जीवहरूको उद्धार गर भनेर भगवानले आज्ञा गरेर आचार्यले पठाउनु भएको हुन्छ। त्यसो भएकोले भगवानको आज्ञा अनुसार यहाँ आचार्यजनहरूले सर्वसाधारण जनहरूलाई उपदेश दिनुहुन्छ एउटा निमित्त, हैन। तो शिष्य जीवनार्थम एव खलु भगवता, शिष्यहरूको उद्धार गर्नका निमित्त, कल्याण गर्नका निमित्त नै भगवानका आज्ञाले आचार्यहरूको जन्म भएको हुन्छ, अवतार भएको हुन्छ यस भूमिमा। र यो भगवानको आज्ञा यस्तो छ भन्ने जानेर भनौँ आचार्य जनहरूले उपदेश गर्नुहुन्छ शिष्यहरूलाई। यो एउटा निमित्त, एउटा थुन यही हो भगवानको आज्ञा। दोस्रो थुन के हुन्छ त भन्दा शिष्यजनहरूले प्रार्थना गरे भने शिष्यहरूले प्रार्थना गर्नु अर्को थुन हो। त्यस थुनद्वारा पनि उपदेश रूपी अमृत माने उपदेश रूपी दुध दिनुहुन्छ आचार्यले। शिष्यले गरेको प्रार्थना सुनेर त्यसलाई स्वीकार गरेर अनि उपदेश रूपी अमृत वर्षाउनुहुन्छ। अनि तेस्रो निमित्त के छ भने शिष्य दुर्गति असहिष्णुता। शिष्य दुर्गति असहिष्णुता भनेको अनादिकालदेखि संसारमा परेका यिनी जीवहरूले कस्तो दुःख पाएका छन्, यिनीहरूको बडा दुर्गति भएको छ, यिनीहरूलाई अलिकति भगवत प्राप्तिको बाटो दर्शाउन पाएदेखि कति माने म पनि धन्य धन्य हुन्थेँ, कृतकृत्य हुने थिएँ, यिनीहरूलाई केही उपदेश गर्नु पर्यो भनेर तिनीहरूका दुर्गतिलाई सहन नसकेर उपदेश गर्नुहुन्छ। तेस्रो निमित्त, तेस्रो थुन यही हो। अब चौथो थुन के हुन्छ त भन्दा स्वात्मधारणा। तुलसीदासजीले भने चाहिँ नि स्वान्त सुखाय तुलसी रघुनाथ गाथा भनेको छ। तुलसीदासजीले तुलसीकृत रामायणको रचना किन गर्नुभएको? आफ्ना सुखका लागि। भगवानका केही गुणानुवाद गर्दाखेरि आफूलाई आनन्द आउने हुनाले आफ्ना आनन्दका लागि त्यो रामचरित मानसको रचना गर्नुभयो। त्यस्तै आचार्यजनहरूले उपदेश गर्नुहुन्छ किन त भन्दा आफ्ना सुखका लागि। केही उपदेश नगरिकन समय यापन गर्नै गाह्रो हुन्छ, समय बिताउनै गाह्रो हुन्छ। त्यसो भने केही समय बिताउनका लागि आफ्ना सुखका निमित्त, किनकि त्यसरी शिष्यजनहरूलाई उपदेश गर्दाखेरि आफूलाई आनन्द आउँछ। त्यस कारणले उपदेश गर्नुहुन्छ। यस्ता प्रकारले गाईले चारवटा थुनबाट दुध दिन्छन्। त्यस्तै कारणले यहाँ आचार्य जनहरूले पनि चारवटा निमित्तबाट, चारवटा निमित्तले, चार प्रकारका कारणले शिष्यजनहरूलाई उपदेश गर्नुहुन्छ। अर्को कुरा के छ भने यसो स्तन छुनाले छुने बित्तिकै ती गाईहरूले प्रशस्त दुधले भाँडो भरिदिन्छ। जत्रो भाँडो लिएर गएको छ त्यो भाँडो तुरन्त भरिन्छ भनेको छ। यस्तै अलिकति छुनु, स्पर्श मात्रै गर्नु भनेको के हो भने थोरै प्रश्न गर्ने। जस्तै अर्जुनले भगवान श्रीकृष्ण, भगवान पनि त एक प्रकारले गुरु स्वरूपै होइबक्छ नि त। अर्जुनले के भन्नुभएछ त भने शिष्यस्तेहं साधिमां त्वां प्रपन्नम, म हजुरको शिष्य हुँ, कस्तो ज्ञान दिँदाखेरि मेरो उद्धार हुन्छ, मेरो कल्याण हुन्छ, मेरो मंगल हुन्छ, त्यस्तो ज्ञान हजुरबाट मैले पाउनु पर्छ प्रभु, यति भनेका थिए अर्जुनले। अब भगवानले कति हो कति भनौँ न त 700 श्लोक, 700 श्लोक बताइबक्सनु भयो। 700 श्लोकद्वारा अर्जुनलाई अर्जुनको हित हुने उपदेश दिइबक्सनु भएको थियो। अर्जुनले थोरै मात्रै प्रश्न गरेका थिए है, शिष्यस्तेहं साधिमां त्वं प्रपन्नम, हैन, म हजुरको शिष्य हुँ, मेरो कसरी मंगल हुन्छ, कसरी कल्याण हुन्छ, कसरी उद्धार हुन्छ, त्यस्तो मलाई ज्ञान दिइबक्सोस्, बस यति हो। अनि यो यसो थुन छुनुमा छोए जस्तो मात्रै गर्नु नि, थुन छोए जस्तो मात्रै गर्दा गाईले दुधका धाराले त्यो लगेको भाँडो पात्र तुरन्त भरिदिन्छन् भने जस्तो नि। त अनि भनौँ मैत्रेय मुनिले नि पराशर मुनिसँग के भन्नुभएको थियो त भन्दा चित अचित ईश्वरको स्वरूप हजुरले कृपा गरेर बताइबक्सनुहुनेछ, यत्तिकै प्रश्न गर्नुभएको थियो। पुरा विष्णु पुराण पराशर ऋषिले पुरा विष्णु पुराणको उपदेश दिनुभयो। विष्णु पुराणलाई नि पुराण रत्न भनिन्छ। हाम्रा श्री सम्प्रदायमा तीनवटा रत्न छन्, यो जानिराख्नु। एउटा पुराण रत्न, विष्णु पुराणलाई पुराण रत्न भन्छ। स्तोत्रहरूका मध्येमा रत्न के हो त? आलबन्दार स्तोत्रलाई स्तोत्र रत्न भनिन्छ। मन्त्रहरूका मध्येमा रत्न के हो त? द्वय मन्त्र। भन्नको मतलब पराशर मुनिले मैत्रेय मुनिले अलिकति प्रश्न गर्नुभएको, तर पराशर ऋषिले चित्तको स्वरूप यस्तो हुन्छ, चित्त भनेको जीवात्मा हो, हैन, यसको स्वरूप यस्तो छ। अचित भनेको यो प्रकृति, प्रकृतिको स्वरूप यस्तो छ, ईश्वर यस्तो हुनुहुन्छ, ईश्वरका साथमा र यस जीवात्माका साथमा यस्ता यस्ता प्रकारका सम्बन्धहरू छन्। यो संसार यस्तो, संसारबाट सजिलै पार हुने उपाय हो। यसरी कति हो कति बताउनु भयो पराशर महर्षिले। अनि नारद के अरे वाल्मीकि ऋषिले नि, वाल्मीकि ऋषिले अलिकति प्रश्न गर्नुभएको थियो। वाल्मीकिले नारदजीसँग थोरै प्रश्न गर्नुभएको थियो। कोन्वस्मिन् साम्प्रतम लोके गुणवान कस्य वीर्यवान, यस संसारमा गुणवान को छ र वीर्यवान को छ, सत्यसन्ध को छ, जितेन्द्रिय को छ, जितक्रोध को छ, हैन, कोदेखि के अरे रिसाएका खण्डमा कोदेखि भनौँ देवताहरू पनि डराउँछन्, यस्तै केही प्रश्न गर्नुभएको थियो। अब चाहिँ नारदजीले वाल्मीकि मुनिले थोरै प्रश्न गरेका खण्डमा नारदजीले कति हो कति बताउनु भयो, थोरै छुनु मात्रै जस्तो नि, स्पर्श मात्रै गरे जस्तो, गाईका थुनलाई स्पर्श मात्रै गर्दा दुधका धाराले त्यो पात्र भरिदिए जस्तो नि। वाल्मीकि मुनिले थोरै प्रश्न गर्नुभएको, नारदजीले कति हो कति वाल्मीकि रामायणै सम्पूर्ण भने पनि हुन्छ 24,000 श्लोक। यसरी नारदजीले बताइबक्सनु भयो। हो, यस्तै यदि हामीले आचार्यका सन्निधिमा गएर नम्र भएर केही प्रश्न गर्यौं, जिज्ञासु भएर जान्ने इच्छाले प्रश्न गर्यौं भने आचार्यजनहरूले कति हो कति हामीलाई वर्षाउनु हुनेछ, त्यस्तो ज्ञान हामीलाई दिनुहुनेछ। पात्र भनेको के हो भनौँ, अनुत्तमम पात्रमेदम दयाया भने जस्तो यो शिष्यजनहरू नै, शिष्यहरू नै पात्र हुन्। जसरी गाईले त्यो पात्र भरिदिन्छन् दुधले, त्यसै गरी उपदेश रूपी दुधले यी शिष्यहरूका हृदयलाई आचार्यजनहरूले भरिदिनुहुन्छ। शिष्य रूपी पात्रलाई पूर्ण रूपले भरिदिनुहुन्छ। आफूभन्दा पनि भरसक शिष्यलाई आफूभन्दा पनि भरसक योग्य बनाउन चाहनुहुन्छ। के भनेको छ एकजना कविले भने नि, सर्वतो जयमन्विच्छेत पुत्रादिच्छेत पराजयम शिष्यादिच्छेत पराजयम। शिष्यलाई आफूभन्दा गतिलो बनाउनु, शिष्य अरू सबैलाई जित्ने प्रयत्न गर्नु, तर शिष्यदेखि हार्नु भनेको के हो भने शिष्यलाई चाहिँ आफूभन्दा पनि गतिलो बनाउने प्रयत्न गर्नु। तो एक भारवी नामका कवि हुनुहुन्थ्यो कि जसले किरातार्जुनियम नाम गरेको एउटा काव्य लेख्नु भएको छ। उहाँको भनाइ हो के छ भने सर्वतो जयमन्विच्छेत शिष्यादिच्छेत पराजयम। अरू सबैलाई जित्ने प्रयत्न गर्नु भने अरू सबैभन्दा धेरै विद्वान बन्ने प्रयत्न गर्नु आफूले, तर आफ्ना शिष्यलाई देखि चाहिँ हार्ने अथवा शिष्यलाई चाहिँ आफूभन्दा पनि गतिलो बनाउने प्रयत्न गर्नु। र यहाँ गुरुजनहरूले आचार्यजनहरूले आफ्ना शिष्यहरूलाई यति उपदेश दिनुहुन्छ, यति उपदेश दिनुहुन्छ जो कि भरसक आफूभन्दा पनि योग्य बनाउन चाहनुहुन्छ। यस्ता यस्ता प्रकारले यो आजको तेस्रो गाथामा गोपिनीहरूका वाणीहरूद्वारा गोदाम्बाजीले हामी सबैलाई यसै प्रकारको शिक्षा दिनुभएको छ। यसै प्रकारको उपदेश यस आजको गाथाबाट हामीले प्राप्त गर्न सक्छौँ। त भन्नाको मतलब यो पहिला दिन ब्रजवासीहरू सबै भेला भए, दोस्रा दिन भूमण्डलमा रहने भएका सबैलाई भेला गर्ने प्रयत्न गर्नुभयो, तेस्रा दिन यो मार्गशीर्ष व्रत गर्नाले हामीलाई के के लाभ हुनेछन्, हामीलाई के के प्राप्त हुन्छ, कस्तो कस्तो लाभ हामीलाई मिल्नेछ आदि कुरा बताउँदै बताउँदै अति संक्षेपमा भए पनि आजका गाथाको सारांशलाई यहीँसम्म भनेर अब आफ्ना वाणीलाई यहीँ विश्राम दिन चाहे। जय श्रीमन नारायण।
सुशिष्टायां सजनिललितं यावलापृक्तभुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरुः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण।